गृहमन्त्रीको हैसियतले काम गर्दै जाँदा म के आग्रह गर्न चाहन्छु भने यहाँ बल प्रयोगको पनि कुराहरू उठ्ने गरेको छ। मैले बल प्रयोग गर्ने कुनै आदेश दिएको छैन। गृहमन्त्रीले आदेश दिने कुनै कानुनी व्यवस्था पनि छैन। गृहमन्त्रीले आदेश दिने अभ्यास पनि छैन। आदेश दिनुपर्ने कुनै कारण पनि छैन। कुनै पनि प्रदर्शनलाई कसरी नियन्त्रण गर्ने, कति बल प्रयोग गर्ने, कस्तो अवस्थामा बल प्रयोग गर्ने, बल प्रयोग गर्दा त्यसका चरणबद्ध तरिकाहरू कसरी अपनाउने, बल प्रयोग गर्ने वा नगर्ने भन्ने कुरा त्यो कानुनले प्रष्ट रूपले पदाधिकारीहरूलाई जिम्मेवारी दिएको छ। स्थानीय प्रशासन ऐनदेखि लिएर विभिन्न कानुनहरूले जिम्मेवारी दिएको छ र प्रहरी सुरक्षा निकायहरू र स्थानीय प्रशासनले त्यसबारेमा निर्णय गर्ने हो, निष्कर्ष गर्ने हो। तत्कालको अवस्थालाई विश्लेषण गरेर त्यो अवस्थाको वस्तुनिष्ठ स्थितिलाई हेरेर निर्णय गरेर अगाडि बढ्ने कुरा हो। प्रधानमन्त्रीले वा मन्त्रीले बल प्रयोग गर, यति बल प्रयोग गर, यसरी बल प्रयोग गर, यस्तो गर भनेर भन्ने कानुनी व्यवस्था पनि छैन, त्यो गरिएको पनि छैन, कुनै खालको आदेश दिइएको पनि छैन। म यो कुरा प्रष्ट आग्रह गर्न चाहन्छु र यो कुरा मैले लिखित रूपले पनि आयोगमा पनि आफ्ना यी कुराहरू प्रष्ट रूपले राखिसकेको अवस्था छ। मैले अघि नै भनिसकेँ, कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने, बल प्रयोग गर्ने या नगर्ने, तत्काल त्यहाँ सुरक्षामा खटिएका निकायहरू, कानुनले जिम्मेवारी दिएका पदाधिकारीहरूले निर्धारण गर्ने, निर्क्यौल गर्ने विषय भएको हुनाले त्यो कुरा मन्त्रीले भन्ने, प्रधानमन्त्रीले भन्ने कुरा होइन हो। मन्त्रालयको राजनीतिक नेतृत्व लिएको कारणले म आज पनि भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु, मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर राजनीतिक नेतृत्व लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेको।